टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
आमा आमा खिर त बहिनीले पकाएको त खतरा छ।
बहिनीले पकाएको खिर चाहिँ।
मर्निङ पुन्टेक भ्लग बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। फेरि पनि गाउँघरको भ्लग है हजुर। हामीले प्राकृतिक पुजारी हामी र अहिले चाहिँ आज चाहिँ मण्डली पूजामा आएको छु। यहाँ चाहिँ पहिलातिर टोल टोलको आफ्नो आफ्नो खिर बनाएर बाँध्थे भने अहिले समूहमा एकै ठाउँ गर्ने चलन रहेको रहेछ र यसै गरी यो थानमा पूजा अर्चना गरिन्छ। र आज चाहिँ पहिलातिर थानहरू यस्तै किसिमको हुन्थ्यो, तर अहिले चाहिँ अलिकति त्यसलाई परिणत गरिकन मन्दिर पनि बनाएको छन् कोही कोही ठाउँमा र प्रायः जस्तो यस्तो थान ढुङ्गाको थान बनाएर पूजा गरिन्छ। प्रसाद है हजुर। मण्डली पूजा नि यो के पूजा हो यो खास यहाँ?
यो मण्डली पूजा, मण्डली पूजा भन्छ। हाम्रो यो उहिले हाम्रो जिजे बराजुबाटै सुरु गरिदिएको हो कि यो मण्डली पूजा भन्ने चाहिँ गाई भैँसी भेडा बाख्रा जति पनि चौपाया पालन पोषण गरिन्छ नि हो, त्यो लागि चाहिँ रक्षा गर्ने, रोग व्याधि नआउने भनेर यो पूजा गर्ने हो।
ए ए
यो जुन अहिले यो थपना छ नि, यो थपना उहिले सत्य हाम्रो पुर्खा जिजेले बनाइदिएको थपना हो यो मण्डली।
हजुर, त्यहाँ त्यो थपना। ए
मण्डली पूजा गर्ने, गाउँलेले पूजा गर्ने भनेर उहिलेको हाम्रो पुर्खाहरूले बनाइदिएको थपना हो। यो ठाउँलाई पनि मण्डली थान भन्छन्।
ए मण्डली थान भन्छ होइन?
यहाँ मण्डली पूजा गर्ने भनेर मण्डली थान भन्छन्। अलि उतातिर पहिला भिसिन पूजा गर्थे ऊ हता गर्दाखेरि फेरि यो एरियालाई आजभोलि भिसिन डाँडा भन्ने चाहिँ त्यहाँ पहिला त्यो भिसिन पूजा गर्थे त्यहाँ, त्यही भएर भिसिन डाँडा भन्छन्। हो यो टाकुरालाई चाहिँ मण्डली थान भन्छन् है।
मण्डली थान। ए र पूर्व वडाध्यक्ष चन्द्रप्रसाद फगामी समाजसेवीले भन्नुभयो कि यो चाहिँ मण्डली पूजा चाहिँ खास गरेर यो गाई बस्तु चाहिँ दुख बिमार नहोस्, भिरबाट रक्षा गरून् भन्ने हेतुले यो पूजा गरिँदो रहेछ। र आज मण्डली पूजामा म आएको छु र प्रसाद टिका लगाइसकेँ। यहाँ यसरी खिर बाँध्ने रहेछन्।
उतातिर हेर त हुन्छ त्यो टोलको प्रतिनिधिहरूले यस्तो गरेर जनतालाई यसो गरेर खिर बनाएर यसरी खुवाउँदैछन् नि।
ए र मैले गाउँघरमा हिँड्दै गर्दा तपाईँहरूले देखाउँदै गर्दा तपाईँहरूतिर कस्तो छ? हाम्रो चाहिँ चुनाव जिते पनि नजिते पनि हारे पनि यो टोल टोलमा आफ्नो आफ्नै अध्यक्ष छ र यो गाउँ पञ्चायतभन्दा पनि टोलको बढी अधिकार र मिलेर काम गर्ने गरेको छन्। आज चाहिँ मण्डली पूजामा आएको छु। यसै गरेर यो मासुको प्रसाद होइन, मासुको प्रसाद पाठाको, यता चाहिँ खिर। आमा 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 खिर त बहिनीले पकाएको त खतरा छ।
बहिनीले पकाएको खिर चाहिँ।
यो त मिठो होला त छ बाबै, उहाँनि छ। र दाइले प्रसाद बाँध्दैन नि दाइ। यसरी यो प्रसाद चाहिँ मण्डली पूजाको हरेक नयाँ मान्छे आउनेलाई प्रसाद दिने गर्छन्। र यसो गरेर यहाँ नि पाक्दैछ।
कहाँ त्यो त बाबा।
अहिले खिर बाँध्दै यो चाहिँ खिर खाने, यो गाई भैँसीको दुधको यो खिर बनाएर चाहिँ आजदेखि गाई भैँसीलाई चाहिँ रक्षा गरून् भन्ने हेतुले यो पूजा गरिएको रहेछ हजुर। यस्तै यस्तै गाउँघरको भिडियो तपाईँहरूलाई देखाउने गर्छु। पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। ल्याऊ मलाई नि प्रसाद, अब प्रसाद ल्याऊ मलाई अब।
यसो गरेर खिर अनि प्रसाद सबैले थापेर मण्डली पूजा मनाइँदै आज। यो प्रसाद। यो पालो छ अब।
माथि बेलबार भेलामा हो के?
जेनजीबाट उठेछौँ हामी, के पुरा जेनजी।
यो मण्डली पूजामा चाहिँ गाउँघरको चलन अनुसार यहाँ चाहिँ छेलो प्रतियोगिता राख्ने र ठाउँ पनि अलि अभाव हुँदाहुँदै पनि आयोजना गरेका छन्। त्यतातिर जाउँ है हजुर। र खेलमा चाहिँ यो चाहिँ प्रतियोगिताको सुरुवात र यो स्थानीय लेभलको यो छेलो प्रतियोगितामा अहिले थुप्रै थुप्रै हाम्रै गाउँको मण्डली पूजा गाई भैँसीको लागि चाहिँ रोग नलागोस् भन्ने हिसाबले यो पूजा अर्चना गर्दा गर्दै अझ छेलो प्रतियोगिता यहाँबाट यो ठाउँको अलिक अभाव भएकोले यो ढुङ्गा क्रस गर्नै पर्नेछ। र अहिले चाहिँ यो ट्राइबल है, ट्राई रहेछ। आयो गछ गछ।
गीता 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 बिको पर्यो।
चारजना हो।
ल यहाँ तिम्रो
फल भयो, फेरि हान्यो।
ल करमस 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 3 नम्बर। अर्को अर्को। ल अन्तिम फाइनल।
हान।
कुमारी। होइन होइन, 3 नम्बर कहाँ गयो? चप्पल खोल, चप्पल खोल, चप्पल। नरु थकाली, नरु थकाली, उमाया, नरु पूर्जा, नरु पूर्जा, हर कुमारी,